नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। कार्यक्रम अब हप्ताको सातै दिन हुने जानकारी यहाँले हिजै प्राप्त गरिसक्नु भएको छ होला। हेडलाइनर्स अब हामी सातै दिन, कुनै पनि दिन नबिराइकन तपाईँको सामु ल्याउनेछौँ। र अर्को एउटा जानकारी के पनि भने हामी महिनामा एक दिन, कम्तीमा महिनामा एक दिन चाहिँ श्रोतासँग पनि कुराकानी गर्नेछौँ। समसामयिक विषयवस्तुहरू जुन हामीले उठाएका छौँ विषयवस्तु, ती विषयवस्तुमाथि तपाईँका आफ्ना मत, आफ्ना विचार पनि हामी कार्यक्रममा समावेश गर्नेछौँ। र आजको कार्यक्रमलाई हामीले त्यसरी नै समर्पित गर्ने विचार राखेका छौँ, किनभने कार्यक्रममा तपाईँको सहभागिता अनिवार्यता हो। तपाईँको सहभागिता बिना यो कार्यक्रम अगाडि बढ्न सक्दैन र तपाईँले गर्नुभएको, दिनुभएको सुझाव, तपाईँले हामीलाई भेट्दाखेरि अथवा तपाईँले हामीलाई एसएमएस मार्फत, इमेल मार्फत र टेलिफोन मार्फत पनि जुन खालको चाहिँ शुभेच्छाहरू टक्राउनु भएको छ, ती सबै शुभेच्छाहरूका लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। र तपाईँहरूको चाहना बमोजिम नै हामीले हप्ताको सातै दिन हेडलाइनर्सलाई सञ्चालन गरिरहेका छौँ र कम्तीमा महिनाको एकपटक भने तपाईँसँग नै कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। आज 5541905 र 5541906 दुवै टेलिफोन लाइन हामीले खुला राखेका छौँ। हामीले यसअघि छानेका विषयवस्तु अथवा अहिले जुन करेन्ट इस्यु छ त्यसमा तपाईँका आफ्ना केही मत, आफ्ना विचार राख्न तपाईँ सक्नुहुनेछ। 5541905 र 906 दुवै लाइन हामीले खुला राखेका छौँ। श्रोता सहभागिताको यो कार्यक्रमको श्रृङ्खलालाई जोड्न चाहन्छौँ। टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको हामीले जानकारी पाएका छौँ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
नमस्कार।
हजुर, छविजी।
म छविरमण अधिकारी, सिनामोहनबाट।
हजुर, त तपाईँको आवाज राम्रो सुनिएन अब। हेलो?
हजुर, हजुर, अहिले ठिक छ?
अहिले ठिक छ अहिले, हजुर।
हजुर, हजुर, म छविरमण अधिकारी, सिनामोहनबाट।
तपाईँले पनि हामीलाई चाहिँ अस्ति नै भेट्दाखेरि भन्नुभएको थियो कि अनि श्रोतासँग चाहिँ अलिक बढी छलफल गर्नु पर्यो भनेर, त्यसलाई पनि हामी निरन्तरता दिने प्रयास गरेका छौँ। यो अहिले त्यसलाई छोडिदिउँ, तपाईँको यो अहिले करेन्ट जुन इस्युजहरू छन् त्यसमा तपाईँका आफ्ना मत राख्नुहोस् न।
धेरै विषयहरू छन्, जसमध्ये यो विषादी प्रकरणमा सरकारले आफै खुट्टो उचाल्यो। भारतबाट आउने तरकारी र फलफुलहरू रोक्ने र चेकजाँच गर्ने भन्यो। पछाडि भारतीय पत्र चाहिँ प्राप्त भइसकेपछि एक खालको तहल्का सिर्जना भयो। त्यसलाई फेरि सरकारले अस्वीकार गर्यो, पत्र आएको पनि होइन, त्यसको आधारमा हामी फिर्ता भएको पनि होइन भन्यो। अहिले सर्वोच्च अदालतबाट पनि त्यो विषादीयुक्त तरकारी र फलफुलहरू चाहिँ नखुवाउनु या त्यो चेकजाँच गरेर मात्रै ल्याउन दिनु भन्ने कुरा आइसकेपछि अहिले फेरि अब तैचुप मैचुपको अवस्थामा छ। अब त्यसलाई सरकारले के गर्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण पाटो हो। यसलाई चाहिँ जस अबजस भन्दा पनि यो मानव स्वास्थ्यमा खेलबाड नहुने हिसाबले भारतबाट आयातित तरकारी र फलफुलको मात्रै होइन, नेपालकै पनि जस्तो दार्जिलिङतिरबाट आउने होस् या पाँचखालतिरबाट आउने, काभ्रेतिरबाट जुन तरकारीहरू आउँछन् तिनीहरूमा पनि अत्यधिक विषादीहरू रहने गरेको भन्ने कुराहरू हामीहरूले सुनेकै हौँ वर्षौँदेखि। त्यसमा चाहिँ सरकारले खुट्टा नकमाइकन यो कसैलाई काखा कसैलाई पाखा नगरिकन मानव स्वास्थ्यसँग खेलबाड नगर्ने गरी चाहिँ पाइला चालोस्। अर्को भनेको यो अहिले यो कर र भ्याटहरू हेर्नुहोस् जताततै लगाएको कारणले गर्दाखेरि सरकारकै कारण जताततै मूल्य वृद्धिहरू बढिरहेको छ। अहिले अब यो ढुवानी गर्ने ट्रक कन्टेनरहरू ठप्प रहेको अवस्था छ। सामाजिक सञ्जालहरूमा एउटा के पनि आइरहेछ भने सरकारले जे जे गर्न खोजे पनि विरोधै मात्रै हुन्छ, परिवर्तन कसरी हुन्छ भन्ने कुरा आइरहेछ। ए बाबा, राम्रो काम गर्नको लागि सरकारलाई त सधैँ जनताको साथ छ नि त, त्यसैले त दुई तिहाई मत पाएको हो। त्यसैले जनताले विरोध गरे या प्रतिपक्षले सकारात्मक भूमिका खेलेन, हामीलाई काम गर्न अप्ठ्यारो भयो भन्ने नै होइन। राम्रो काम गर्नको लागि सरकारले खुट्टा कमाउनु हुँदैन। राम्रो कामहरू जस्तो सुन तस्करलाई निमित्यान पार्नको लागि केले रोकेको थियो? मेलम्ची आयोजना 73 साल चाहिँ वैशाख 1 गते धारा धारामा पानी झार्छौँ भनेर बीबीसी साझा सवालमा सरकारकै प्रतिनिधिले बोलेका थिए। ती मान्छे कहाँ छन्? किन खुट्टा कमाइयो? किन पछाडि पछाडि धकेलिन्छ?
अनि अहिले अन्तिम अवस्थामा आएर यो बाढी पहिरोको के अरे डुबानको समस्या छ। यसमा चाहिँ स्थानीय तह, मतलब तीन तहका सरकार छन्, स्थानीय, प्रदेश र सङ्घ। अनि नागरिक जमातले चाहिँ अहिले पनि राहत सङ्कलन गरेर चाहिँ पुर्याउनु पर्ने अवस्था छ। अनि डाक्टर केसी झोलामा औषधि बोकेर जानुपर्ने, अनि सरकार पक्षका मान्छेहरू चाहिँ सेल्फी खिच्न पुग्यो भनेर चाहिँ आलोचना गर्न थालिसके क्या। यो होइन कि राम्रो काम जसले गर्छ त्यसको समर्थन गर्नुपर्छ। सरकारले उपयुक्त वातावरण बनाएर ती बाढी पीडितको समस्या समाधान किन गर्दैन? भारतीय बाँधका कारण डुबान भएको सबैलाई थाहा छ, तर सरकारकै गृहमन्त्री भन्नुहुन्छ भारतीय बाँधको कारण होइन भनेर। यस्तै यस्तै कारणले गर्दा आलोचना भइरहेको छ। विवेक सम्मत काम गरिदियो सरकारले, हाम्रो चाहना यही हो।
हस् हस् छविजी, धन्यवाद यहाँलाई विचारको लागि। उहाँ हुनुहुन्थ्यो छविरमण अधिकारी। टेलिफोन सम्पर्कमा अर्को साथी पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
नमस्ते हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म तपाईँको कार्यक्रममा पहिलो श्रोता हो, कृष्ण महर्जन, यहाँ पुल्चोकबाटै बोलिरहेको छु, तपाईँहरूको स्टुडियो के एफएमको नजिक नजिकबाटै।
हजुर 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 किसनजी भन्नुहोस् न। हजुर, समसामयिक विषयवस्तुमा तपाईँको आफ्ना धारणा।
जुन हाम्रो छविजीले भन्नुभयो भने उहाँको विचार हरेक एफएमबाट सुन्छु म। उहाँको एकदमै विचार राम्रो विचार राख्नुहुन्छ जनताको समस्याको बारेमा, समस्याको बारेमा एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। यो जुन यो भाडा गाडीमा यो भ्याट कर विभिन्न कर लगाएको छ भने नि, यो भ्याट कर मात्रै होइन, यो अहिले हाम्रो म त यो भाडा गाडी चलाउने मान्छे हो, चालक पनि हो। हामीले अहिले यो पञ्जीकरण गर्ने भनेर यो प्यान कार्ड लिने अनिवार्य गरेको छ। त्यसबाट चाहिँ हामीलाई धेरै 3-4 थरी 8 थरी हामी कर तिर्नु पर्ने बाध्यता भइरहेको छ। त्यसमा पनि अहिले यो पञ्जीकरण र प्यान कार्ड भन्ने लिनुपर्ने गर्दाखेरि 9 थरी हामीलाई कर तिर्नु बाध्यता भइरहेको छ। त्यसले गर्दाखेरि यो ट्रक व्यवसायी महासङ्घले आन्दोलन गरिरहेको छ यतिखेर। त्यसले गर्दाखेरि यहाँ बाहिरबाट आउने पनि जति पनि तरकारी, मासुजन्य अन्य सामानहरू रोकिरहेको छ। त्यसले गर्दाखेरि बजारमा कालीमाटी तरकारी बजारमा 200% बजार भाउ बढिरहेको छ। हरेक क्षेत्रमा बजार भाउ बढिरहेको छ। मासु किन्न गयो भने मासु पाउँदैन, बोटा बोटा मासु नै आउँदैन भनेर एकदमै चरम रूपमा भाउ बढाएर लिइरहेको छ। तरकारीमा त्यस्तै गरिरहेको छ। जनताले यस्तो मर्का परिरहेको छ, समस्या परिरहेको हरेक क्षेत्रमा है मर्का परिरहेको छ। यो आरक्षण क्षेत्रमा होइन, हरेक क्षेत्रमा मर्का परिरहेको छ। तर सरकार चाहिँ सुने पनि नसुने जस्तो गरिरहेछ है। यो जनताको सरकार भन्ने नै अनुभूति भइरहेको छैन भन्ने भन्न चाहन्छु।
किसनजी, जस्तो यो ढुवानीको लागि पनि जस्तो चाहिँ तपाईँ ठुला चाहिँ ट्रकको कुराकानी गर्नुभयो कि सबै खाले ढुवानीको कुरा गर्नुभयो यहाँले?
अब म एउटा सानो मझौला कार हो, यो ट्याक्सी चलाउँछु म। हामीलाई पनि अहिले 69 सालदेखि हजुरको भाडा बढाएको छैन होइन। त्यसले गर्दा हामीलाई धेरै समस्या परिरहेछ। अब सरकारले चाहिँ अघि भने जस्तै कर बढाइ बढाइ छ। यो हजुरको कालो प्लेटमा हरेक क्षेत्र बस, ट्रक, यो टेम्पू, माइक्रो बस हरेक क्षेत्रमा उनीहरूले कर 8 थरी 9 थरी कर बढाइरहेको छ। अब हामीले दिनुपर्ने चिज चाहिँ जुन 69 सालदेखि भाडा बढाउनु पर्ने भएन।
भाडा समायोजन भएन भन्नुभयो होइन?
अहिले ट्रक व्यवसायहरूले पनि भनिरहेको छ 69 सालदेखि हामीले भाडा बढाएको छैन, अनि सरकारले चाहिँ कर मात्रै बढाइरहेको छ।
हजुर हजुर
हामी चाहिँ ब्याङ्कको ब्याज तिर्ने कि आफ्नो परिवार पाल्ने कि होइन के गर्ने भन्ने समस्या भइरहेको छ।
हस्
अहिले हुन त हामीले पनि यो ट्याक्सी व्यवसाय क्षेत्रमा आन्दोलन गर्नु पर्यो भनिरहेको छ। हाम्रो क्षेत्रमा अहिले एकता छैन। जुन ट्रक व्यवसायहरूले आन्दोलन गरिरहेछ उहाँले एकदमै जाँच गरिरहेछ जनताको समस्याको बारेमा, जनता पिर मर्का परेको बारेमा गरिरहेछ। उहाँले आन्दोलन गर्दाखेरि सम्पूर्ण जनतालाई बजार भाउबाट सामना परेर एकदमै दुःख परिरहेछ। त्यसले गर्दाखेरि सम्बन्धित निकायले सुनेर यो छिटो समस्या समाधान गरोस् भन्न चाहन्छु।
हस् हस् कृष्णजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृष्ण महर्जन, आफूलाई परेको मर्का र समस्याका बारेमा पनि उहाँले विचार राख्नुभयो। तपाईँ यस्तै खालका भावना र विचारहरू पनि पुग्न सक्नुहुन्छ। यसका लागि 55 41 905 र 906 टेलिफोन नम्बर हामीले खुला राखेका छौँ। कार्यक्रम हेडलाइन्समा हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ र महिनामा कम्तीमा एक दिन भने चाहिँ हामी श्रोतासँग कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यही क्रमको सिलसिलालाई अब जोड्छौँ र टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्कार, म कौशलटारबाट हजुर
हजुर हजुर नमस्ते, कौशलटारबाट को बोल्नु भन्नु?
कौशलटारबाट विश्वम्भर कोइराला।
विश्वम्भर कोइरालाजी। हजुर विश्वम्भरजी, भन्नुहोस् न, तपाईँ के छ तपाईँको विचार?
म चाहिँ समसामयिक रूपमा एक दुईवटा विषयमा बोल्न चाहन्छु। पहिलो कुरा त यो अहिलेको सरकारले पनि साह्रै गद्दारी गरिरहेछ। अब नेताहरूले चाहिँ जति जति मन परे काम गरे पनि उनीहरूलाई चाहिँ कानुनभन्दा माथितिर राखेर नि बस्नुपर्ने, उनीहरूले बस्न पाउनुपर्ने पाइने र अरू सर्वसाधारण साधारणले चाहिँ कानुनको चाहिँ फन्दामा बस्नुपर्ने अथवा कानुनभन्दा मुन्तिरै बस्नुपर्ने, यो असमान व्यवहार
भने सर्वसाधारणलाई पनि कानुन माथि लानु पर्यो भने कि अथवा नेता पनि सबै कानुन
सर्वसाधारण होइन, सर्वसाधारणलाई जसरी कानुन लाग्छ उनीहरूलाई पनि लाग्नु पर्यो नि त। उनीहरूलाई चाहिँ अब जग्गा प्रकरण पनि त्यस्तै जताभावी जे पनि हुने, उनीहरूले चाहिँ सांसद कोष चाहिँ अरबौँ रुपियाँ चाहिँ करोडौँदेखि माग्दाखेरि पनि हुनुपर्ने। अब उनीहरू कानुन पनि उनीहरू नै सबै थोक उनीहरूकै मात्रै अधीन त्यो कुरो होइन नि। सांसद भनेर भन्ने बित्तिकै त्यो त कुटे जस्तो गर म रोए जस्तो गर्छु भनेर गरिरहेका छन्। र चाहिँ अब यो ओली सरकारको पनि अब काम गराइ पनि जहाँ तहीँ पनि जथाभावी नराम्रो जे पनि बोलिदिने त्यस्तो कुरो राम्रो कुरो होइन नि। एउटा ठोस कुरो हुनु पर्यो, विकासको काम कुरो हुनु पर्यो। अब मैले त यो उसमा के अरे उसमा पनि मैले चाहिँ सञ्चार माध्यममा पनि हालिदिएको थिएँ। अब यो असार कहिल्यै नभएको असार विकासको काम चाहिँ एउटा असार महिनामा सबै थोक हुने भने मैले अनिखेर चाहिँ के भनेर चाहिँ गरिदिएँ भने सबै महिनाको नाम चाहिँ असार 1 असार 2 भनेर असार 12 पुर्याइयो, ज्योतिषीहरूको सल्लाह लिएर र चाहिँ आफ्ना चाहिँ मुन्द्रे कुण्डली को को छन् अब आफ्ना सल्लाहकार उनीहरूको नाममा र चाहिँ के अरे निर्णय गरेर असार 1 असार 2 भनेर असार 12 पुर्याइदिए विकास पनि पुरा हुँदो रहेछ। नत्र भने यत्रो वर्षमा नहुने बजेट चाहिँ खर्च चाहिँ एकै महिनामा चाहिँ पुरा हुनुपर्ने कारण के यो सिधै पनि छैन। अर्को कुरो यो एमाले र चाहिँ यो माओवादीहरूको चाहिँ जुन मिश्रण भएको छ अहिले मलाई लागेको त सुन्नु न, म यो चाहिँ के भने ब्यागेको गोलामा चाहिँ रोटे पसे जस्तो भएको छ। अब रोटेले चाहिँ ब्यागे खाने हो कि ब्यागे रूपी एमालेलाई चाहिँ रोटे रूपी माओवादीले खाने हो कि अब ब्यागेले रोटे खाने हो? रोटे र ब्यागेको त्यस्तो छ भने यस्तो राजनीतिक स्थिति पनि त्यस्तै छ। अब काङ्ग्रेसतिरका पनि त्यस्तै छन् भने नेताहरूलाई चाहिँ केही कानुन पनि नलाग्ने र चाहिँ जे गरे पनि हुने, यिनीहरूको राष्ट्रवाद के हो र चाहिँ यिनीहरूका विकास निर्माण के हो भने यो चाहिँ यस्तो जम्मै फट्याइ गर्ने, यस्तोले अनि देश निर्माण कहिले हुन्छ? यो एउटा राम्रो के गर्नु पर्दैन?
हस् हस् कोइराला, हस् हस् कोइरालाजी धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्वम्भर कोइराला कौशलटारबाट। कार्यक्रम हेडलाइन्समा आज हामी श्रोताको मत लिइरहेका छौँ। 55 41 905 र 906 दुवै लाइन खुला राखेका छौँ। महिला साथीहरूलाई पनि टेलिफोनमा सम्पर्कमा आउनुहुनलाई हामी अनुरोध गर्छौँ। अहिले भने ब्रेकको पालो भएको छ। ब्रेकपछि म फेरि 55 41 905 र 906 आउनुभएका श्रोताका विचारलाई राख्नेछु। अहिले ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ कार्यक्रम द हेडलाइनर्समा। द हेडलाइनर्समा हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौँ र त्यो क्रममा आज भने हामी श्रोताका विचारलाई लिइरहेका छौँ। 55 41 905 906मा हाम्रो कोही साथीहरू आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर सर नमस्कार, म धरानबाट गोपाल राई बोल्दैछु सर।
हजुर गोपालजी, भन्नुहोस् न, तपाईँका चाहिँ के छन् विचार अहिले पछिल्लो उसमा चाहिँ?
यो सर हेर्नुहोस्, अहिलेको सरकार जनताले सरकार छ भन्ने अनुभूति पटक्कै नै छैन। र किन छैन भन्नुहुन्छ भनेदेखि अहिले हाम्रो धरानमा डेङ्गुले एकदम जनतालाई दुःख दिइराखेकोमा 80 लाख चाहिँ बजेट छुट्याएको छ भन्ने कुरा पनि चर्चामा आयो। तर अहिले घोपा क्याम्पले चाहिँ त्यो के जति किट छैन भनेर चाहिँ भनिरहेछ। भनेपछि अब स्वास्थ्य चौकीले मन परी अब एकजना व्यक्तिको 1500सम्म चेक गरेको लिइरहेछ। अनि जनता कहाँ गयो? र अर्को कुरो अहिले देशमा अब इन्जिनियरहरूले चाहिँ अख्तियारको चाहिँ हिरासत भरियो अरे। भनेपछि अब यी भ्रष्टाचार कमिसन खाने त अब राज्यमाथि संसदीय व्यवस्था भनेकै यो भ्रष्टाचारी व्यवस्था हो र संसदमै ठुलो भ्रष्टाचार गर्छ। अब त्यही भ्रष्टाचार भएको कारणले नै तल्लो इकाइको कर्मचारीले भ्रष्टाचार गर्ने, कमिसन खाने। जबसम्म त्यो संसदलाई चाहिँ त्यो संसदमा भ्रष्टाचार हुँदैन तबसम्म यो कुनै हालतमा यो चाहिँ भ्रष्टाचार हुनु छाड्दैन। त्यो सर्वप्रथम त संसदमा भ्रष्टाचार चाहिँ पहिला त्यो संसदलाई व्यवस्था, संसदलाई कानुन लाउनु पर्यो, त्यहाँ चाहिँ अख्तियारले संसदभित्र पक्रिनु पर्यो, जेल लाउनु पर्यो। तर व्यवस्थाले गर्दाखेरि त्यो अख्तियारले त्यहाँ लाउनु सक्दैन। त्यो त्यसले गर्दाखेरि यो व्यवस्थै खराब छ। व्यवस्थाको कारणले नै यो हरेक भ्रष्टाचार भएको म चाहिँ भन्न चाहन्छु।
हस्
र अहिले सरकार एकदम निर्मल सरकार कहाँ गएको छ त्यो अनुभूति जनताले गर्नु पाएको छैन भन्न चाहन्छु।
हस् गोपालजी, हस् धन्यवाद। गोपाल राई हुनुहुन्थ्यो धरानबाट। अर्को साथी पनि कोही आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
सर, म विराटनगरबाट बोध प्रसाद पराजुली।
हजुर बोधजी, तपाईँ पनि राख्नुहोस् न आफ्नो विचार।
हजुर हजुर, धन्यवाद। जुन कार्यक्रम राख्नु तपाईँहरूले हामीको पनि चाहना थियो। अनि म यहाँ अब धेरै लामो कुरा नहो, छोटकरीमा म यहाँहरूलाई के मेरो चाहिँ जिज्ञासा के लाग्छ भने यो जुन सरकारले विभिन्न सरकारले राम्रो काम गर्न खोजेको होला, जस्तै विभिन्न कानुनहरू अद्यावधिक बनाउने, अहिले नयाँ नयाँ सन्दर्भमा नयाँ नयाँ कुराहरू ल्याइदिने, कानुनको द्वारा चाहिँ शासन चलाउने खोजेको जस्तो छ। तर कुरा के भने सरकार निकाय ल्याएका धेरै विधेयकहरू कानुनहरू सबै विवादमा आएका छन्। त्यस कारणले यो के बुझिराखेको छ भने यदि सरकारका जुन संयन्त्रहरू जुन हुन्छन्, जसले चाहिँ कानुन निर्माण गरेर उठाएर लिएर आउँछन्, ती चाहिँ परिपक्व छैनन् कि या चाहिँ यहाँ त्यहाँ कुनै किसिमको घुसपेट अथवा त्यस्तो खालको चाहिँ भनौँ न, त्यस्तो खालको सरकारलाई असफल बनाउने त्यो तत्त्वहरू छिरेका छन् कि यी कुरामा सरकारले सचेत भएर काम गर्नुपर्ने जस्तो चाहिँ मैले देखेको छु।
हस् हस् हजुर हजुर बोधजी धन्यवाद तपाईँको विचारको लागि।
मलाई अरू विषयभन्दा पनि।
उहाँ हुनुहुन्थ्यो बोध प्रसाद पराजुली विराटनगरबाट। अर्को साथी पनि कोही आइसक्नु भएको जस्तो छ, हामी टेलिफोन सम्पर्कमा उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्ते, म ज्योति आचार्य बोल्दैछु।
हजुर के भन्नुभयो यहाँले?
ज्योति आचार्य बोल्दैछु नारायणघाटबाट।
हजुर ज्योतिजी भन्नुहोस् न, के राख्नु त विचार?
मलाई चाहिँ अलिकति करेन्ट इस्युज भन्दा पनि यो हाम्रो नेपाल सरकारको अथवा सरकारको प्रकृतिको बारेमा अलिकति गफ गर्न मन लागेको छ।
हजुर भन्नु त।
अब यस्तो दुई तिहाई मत ल्याएर एउटा सरकार आयो, जनतामा एउटा यस्तो उत्साह थियो, तर पनि फेरि अब लगभग 2 वर्ष पनि बित्न पाएको छैन, सरकारप्रति मान्छेको यति धेरै निराशाहरू छन्। हाम्रो देशमा यस्तो चाहिँ किन भइरहेको छ जस्तो मलाई लाग्छ भने यो सरकारको प्रकृति नै फैलिने प्रकृति भयो। सरकारले आफूलाई जहिले पनि फैलाएर राख्ने के ट्याक्सहरू बढाउँदाखेरि जहिले पनि के सोचिदिने भन्दाखेरि जनताहरूबाट ट्याक्सहरू लिएर सुविधा नदिए पनि आफू चाहिँ फैलिन पाए हुन्थ्यो भन्ने भयो कि। जुन तरिकाले आजभन्दा 20 वर्ष अगाडि जसरी यहाँनिर एउटा मोटरसाइकल, एउटा सवारी साधन जुन स्कुटर भनौँ न, एउटा विलासिताको सामान थियो, तर अहिले आउँदाखेरि एउटा आवश्यकता भएको छ, तर त्यो कुरा सरकारले कहिले पनि महसुस गरेको छैन। भ्याट त्यसै गरी बढिरहेको छ, घट्ने कहिले नाम लिँदैन। कुनै पनि प्राकृतिक विपत्ति भयो, जनतामा सरकारले अलिकति सहयोगको अपेक्षा राख्यो, त्यही अनुसार जनताले पनि माने, तर त्यो चिज कहिले फैलिए, त्यो घटेर गएन कि सधैँ फैलियो मात्रै। अनि त्यस कारणले गर्दाखेरि अर्को मलाई के भन्न मन लाग्छ भने एउटा गरिबलाई हेरेर एउटा क्रान्तिकारी जन्मिन्छ देशमा, त्यो पनि ठिक हो, हामीले देख्यौँ पनि। तर जब सत्तामा पुग्छ त्यसपछि आफ्नो निहित स्वार्थ हेरेर, पार्टीभन्दा पनि गुट गुटभन्दा पनि आफ्ना मान्छेहरू हेरेर त्यो फेरि क्रान्तिकारी सकिएको उदाहरण हाम्रो देशमा धेरै देख्न पायौँ क्या, पटक पटकको परिवर्तनले पनि।
हजुर ज्योतिजी धन्यवाद, उहाँको टेलिफोन लाइन काटिएको जस्तो छ। क्रान्तिकारिता चाहिँ सत्तामा पुगेपछि किन भुत्य हुन्छ त्यो हामीले पनि बुझेका छैनौँ। त्यसमा अब सायद कुनै अनुसन्धाताहरूले यसमा अनुसन्धानै गर्नुपर्ने जस्तो अवस्था देखिएको छ। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अब हामी सम्भवतः एक दुईवटा कल लिनेछौँ। टेलिफोन सम्पर्क कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ धनकुमार राई, यहाँ भोजपुर मेरो घर चाहिँ घटेकुलोबाट बोलिरहेको छु।
हजुर धनजी भन्नुहोस् न।
हजुर, मैले चाहिँ यहाँ सबैजनाको कुरा चाहिँ मभन्दा अगाडि बोल्ने सबैजना सरको कुरा चाहिँ मलाई जायज लाग्यो होइन। यो कुरालाई पनि समर्थन गरेर अब अर्को कुरा चाहिँ मैले के भयो भने उहाँहरूले यो जस्तो उहाँ चाहिँ पर बलात्कार भएर हत्या भएको निर्मला पन्त थियो नि, त्यसको कुरा चाहिँ उठेन।
हजुर हजुर कञ्चनपुर। हजुर
अनि त्यो कुरा पनि सरकारले अब कसरी हेरेको छ त्यो चाहिँ अब मन्त्रीहरूको कसै चाहिँ छोरी बुहारी अथवा चाहिँ नातिनी आफ्नै छोरीहरू चाहिँ भएको भएदेखि कुरा उठ्थ्यो होला। त्यो कुरालाई पनि अलिक सरकारले चाहिँ गम्भीरतापूर्वक हेरेदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा फेरि मलाई के थप्न मन लाग्यो भने यहाँनिर उहाँहरूले भनेकै कुरा पनि एउटा कुरा यो करको कुरा चाहिँ छ। म पनि एउटा सानो व्यवसायी होइन हजुर।
हजुर हजुर भन्नु त।
हेलो हजुर, म पनि एउटा सानो व्यवसायी।
हजुर धनजी भन्नुहोस् न।
अनि यो करले चाहिँ साह्रै गरी ढाडेसकेको हाम्रो हेर्नुहोस्, कर तिर्न नसक्ने, अब कर तिर्न चाहिँ हामीलाई अति धेरै कर चाहिँ लगाएको, तर तपाईँको त्यो उहाँ एकजना सरले भन्दै हुन्थ्यो कि मैले नाम बिर्सेँ, कर चाहिँ तिर्न पर्ने, तर त्यो व्यवसाय डुब्दाखेरि अथवा व्यवसायमा शान्ति सुरक्षा नपुग्दाखेरि केही चाहिँ झगडा हुँदा नराम्रो हुँदाखेरि चाहिँ सरकारबाट केही पनि नहुने। हेर्नुहोस्, शान्ति सुरक्षा केही प्रति नहुने। म चाहिँ एउटा सानो रेस्टुरेन्ट व्यवसायी, त्यहाँ मेरो रेस्टुरेन्टमा एकपटक तपाईँको रक्सी खाएर मान्छेहरूले झगडा गर्यो, अनि पुलिसले तुरन्त बोलाएको, पुलिस तपाईँको भरे त्यो 2-3 घन्टापछि मात्रै फोन थप पाइयो भनेर आयो हेर्नुहोस्, त्यस्तै स्थिति। अनि यो चाहिँ यो कुराहरूलाई अलिक ध्यान जाओस्, शान्ति सुरक्षाको बारेमा पनि ध्यान जाओस् र चाहिँ यो बलात्कारीहरूलाई पनि सरकारको अलिक ध्यान पुगे हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ हजुर।
हस् धनजी धन्यवाद। तर व्यवसाय आफैमा सानो ठुलो हुँदैन, तपाईँले जे गरिरहनु भएको छ त्यो ठुलै काम हो, त्यसमा तपाईँ सानो भनेर चाहिँ आफ्नो मन सानो नगर्नु होला। हामी त्यो तपाईँलाई शुभकामना पनि दिन्छौँ। अब आजको लागि अन्तिम श्रोता हामी लिनेछौँ टेलिफोन सम्पर्कमा आउनुभएको श्रोतालाई। हो नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्कार, म मेघराज पौडेल सप्तरीबाट।
हजुर मेघराजजी, राख्नुहोस् न आफ्नो विचार।
म अलिक फरक प्रसङ्ग फरक विचारमा राख्न चाहन्छु। यहाँ अहिले मैले सुनेअनुसार त सरकार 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 चाहिँ को त हामी नै होइन त भनेको। हामी घुसको कुरो उठ्छ, घुस लगेर पहिले खुवाउने को? सरकार आफै खान्छ, हामीले खुवाउनु पर्छ, हामी पनि कहिले घुस खुवाउने। यो अर्कोलाई कुरा गर्ने, पन्छिने, आफू केही नगर्ने अनि अरूलाई कुरा गर्ने हाम्रो चाहिँ मानसिकता नि अलिकति चाहिँ फरक छ। एक अर्को कुरो के भने सरकार अहिले जहाँसम्म सरकारै जय जे गर्दा पनि सरकार पुग्छ, कुरो ठोकिन्छ। सरकारका नीतिहरू मूल नीति छैन के। सरकारको खोइ नीति, सरकार परिवर्तन हुने बित्तिकै राष्ट्रको नीति परिवर्तन हुन्छ खै? यो संसारमा नभएको बेथिति हो यो। के भने राजनीतिक बेथिति छ। यो बेथिति के अहिलेको सरकारले बनाएको हो र भनेको, यो बेथिति पहिल्यैदेखि आयो क्या। जुन दिनदेखि यहाँ चाहिँ अब राजाको नाउँ त लिनु हुँदैन है, राजा नलिए पनि राजा बरु चाहिँ एउटा नीति थियो क्या। राजाले एउटा नीति अनुसार काम गर्थ्यो, परिपक्व व्यक्तिहरू त्यहाँ लगेर राखिदिन्थ्यो, विज्ञता प्राप्त गरेका व्यक्तिहरू जान्थे, अनि उनीहरूलाई अलिकति त्रास पनि हुन्थ्यो, भोलि राजाले के गर्छ राजा त्यो। तर त्यति पनि यिनीहरूले गर्न सकेन। यो त जनताको शासन हो नि। त्यो यो मूलनीति जबसम्म देशमा भन्दैन, ब्युरोक्रेसीहरू चाहिँ त्यो मूलनीतिभित्र चाहिँ हिँड्नुपर्छ। अहिले ब्युरोक्रेसी के छ भने मन्त्री बदल्यो ब्युरोक्रेसी बदलिन्छ होइन, अब चाहिँ सचिव बदल्यो त्यहाँदेखि मन्त्री कर्मचारीहरू बदलिन्छ। यस्तो खालको चाहिँ मानसिकताले देश बर्बाद भएको छ। यहाँ ट्याक्सको कुरो छ, ट्याक्स त तिर्नु पर्यो भने ट्याक्स नतिरेर राज्य सक्षम हुन्छ, तर ट्याक्सको तिरेको ट्याक्स चाहिँ सदुपयोग हुनु पर्यो नि। ट्याक्समा चाहिँ मास्टरका मान्छेले जे गरे पनि हुने, अहिले एक दुईजना साथीहरूले भन्नुभयो नि, मास्टरका मान्छेले जे गरे पनि हुने, तल्लोका मान्छेले पाउने सुविधा पनि नपाउने। यो ट्याक्समा समन्वयात्मक हिसाबले सबैतिर चाहिँ सहभागिता एउटा समानुपातिक किसिमले ट्याक्सको सदुपयोग हुनुपर्छ। त्यो हुन सकेको छैन राज्यमा, ती हुनैपर्छ। अब अहिले यो गर, भ्रष्टाचार यो गर, यो गर भने सबैभन्दा मानसिकता हाम्रो अहिले कसले हामीले उजुर गरेका छौँ। गएर मालपोतमा घुस खुवाइन्छ, नाभिमा एउटा नक्सा लिएर घुस खान गइन्छ, जहीँ तहीँ चाहिँ घुस चलेको छ। त्यो घुसलाई प्रभावित गर्ने र अझ बढाएर दिने भनेको हामी कि सरकार हो त? सरकार अथवा जे भने पनि कर्मचारी त हो नि, होइन?
हस् हजुर मेघराजजी, हस् धन्यवाद तपाईँको विचारको लागि।
कर्मचारी घुस।
मेघराज पौडेल सप्तरीबाट हुनुहुन्थ्यो। एकजना श्रोता फेरि हामी लिने चाहिँ प्रयास गर्नेछौँ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ होला? हेलो हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हामी राजविराजबाट मोहम्मद फिरोज।
राजविराजबाट
मोहम्मद फिरोज।
मोहम्मद फिरोज। हजुर मोहम्मदजी, राख्नुहोस् न आफ्नो विचार।
मेरो यो विचार छ होइन दाइ, अहिले त अब आवाज सेनाको पनि सरकार भयो होइन,
हजुर हजुर
गरेर अब विशेष गरेर मधेसी नेताहरू छन्, हाम्रो तराईको बात गर्नुपर्छ, हामी पनि राजविराजको वासी हो नि त। अनि जति यो मधेसी नेताहरू होइन, हाम्रो त मधेसको समस्या हेर्नुहोस् न कति गाह्रो छ, धेरै भ्रष्टाचार, धेरै गलत काम, धेरै यताउति। आखिरमा यो मधेसी नेताहरू संसदमा त तिन महिनासम्म काठमाडौँमा बसियो, धेरै ठुला ठुला काम गर्थे उपेन्द्र यादवले, राजेन्द्र महतोले। यो छ न मधेसी जनताले कहिले पनि हकिकतमा जुन बस्तीवासीहरूलाई त्यो पनि नागरिकता पाउँदैन, गलत मान्छेले नागरिकता वितरण गर्थे यो मधेसी नेताहरूले धेरै। अब हामीहरू सबै मधेसी जनतालाई अलिकति आवाज उठाउनुपर्छ। अनि यसमा सरकार पनि सबै चिज बुझ्छ, यो सही हो, के गल्ती हो, यसको हाम्रो एउटा प्रश्न हो, यो प्रश्न अलिकति।
हस्, धन्यवाद मोहम्मद फिरोजजी तपाईँलाई तपाईँको विचारको लागि। नागरिकता पाउने केसमा चाहिँ अब गलत मान्छेले नागरिकता पाए तर सही मान्छेले नागरिकता पाएन भन्नुभयो र यसमा मधेसी नेताहरूको पनि अलिक भूमिका चाहिँ देखियोस् भनेर जुन खालको यहाँले चाहना प्रकट गर्नुभयो, त्यो चाहना सम्भवतः सम्बन्धित निकायले सुनिरहेको होला भन्ने हामी अपेक्षा गर्छौँ। हामी तपाईँका मतलाई, तपाईँका विचारलाई कार्यक्रममा सदैव स्थान दिन्छौँ। केही प्राविधिक समस्याले गर्दाखेरि केही टेलिफोनहरू लिन सकिएन, यसको लागि क्षमा चाहन्छौँ। हामी अब सातै दिन, हप्ताको सातै दिन कार्यक्रम द हेडलाइनर्स लिएर आउनेछौँ र तपाईँको सहभागितालाई अझ बढी अलिकति फलीभूत पार्नलाई, अझ बढी सक्रिय, अलिक बढी क्रियाशील पार्नका लागि हामी केही न केही यस्तै खालका चाहिँ तपाईँका विचारलाई सिधा तपाईँले आफ्नै मुखबाट चाहिँ राख्ने पाउने व्यवस्था हामीले कम्तीमा महिनाको एक दिन गर्नेछौँ भनेर हामीले बाचा गरेका छौँ। कार्यक्रममा नयाँ विषय, नयाँ प्रसङ्ग र नयाँ अतिथिसँग हामी कुराकानी गर्नेछौँ। भोलि नयाँ विषयका साथ आउनेछौँ। तपाईँहरूसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस् र आज जो जसले फोन गर्नुभयो र जसले फोन गर्न खोज्नुभयो तर पाउनु भएन उहाँहरूलाई पनि धेरै धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।